What's up, beautiful people? It's your host Nepal Hunt from Kathmandu City, and as you can see, this is Balen City. Welcome back to another exciting episode of Nepal Hunt. I hope सबजना सन्चै राम्रो हुन्छ होला र म पनि अहिलेसम्म सन्चै छु। र तपाईँ टाइटलमा देखिसक्नु होला साथीहरू, मैले हिरोको एक्सट्रिम गर्न लागेको छु 125 सिरिजको तपाईँको ओनरसिप रिभ्यू। यो अब तपाईँको नेपाल हन्ट च्यानलले ओनरसिप रिभ्यू, बाइक नयाँ स्कुटीको रिभ्यू र प्लस सेकेन्ड ह्यान्ड बाइक स्कुटीको रिभ्यू पनि गर्छ, सबैलाई थाहा भएको कुराहरू है। त्यही भएर च्यानलमा नयाँ हुन्छ भने प्लिज सब्सक्राइब गरिदिनु होला। र फाइनली आज मैले पाएँ एक्सट्रिम 125 को रिभ्यू गर्नलाई। र हिजोको दिनमा मैले धेरै ट्राई गरेको हो। यहाँको हाम्रो ग्रिनल्यान्ड अटो इन्टरप्राइजको मनिष ब्रदर हुनुहुन्छ, उहाँले पनि मलाई भनिदिनु भयो है, यसो कन्भिन्स गराइदिनु भयो। त्यही भएर मैले यहाँ तपाईँको एउटा ओनरसिप रिभ्यू भिडियो लिएर आउनु लागेको हो। र यदि केही गरेर यो मात्र पनि होइन कि तपाईँलाई यदि केही गरेर कुनै बाइक स्कुटी लिन मन छ भने तपाईँको यो ज्ञानेश्वर चोकको जुन यो तपाईँको हिरोको सोरुम छ ग्रिनल्यान्ड अटो इन्टरप्राइजमा आउन सक्नुहुन्छ। र यहाँबाट तपाईँ सिधै जानु भने रातो पुल भइहाल्यो। र उहाँहरूको सर्भिस सेन्टर पनि यही लेफ्ट साइडमा भएको कारणले गर्दाखेरि एकदम सजिलो छ है। र मैले हिरोको एक्सट्रिम चाहिँ तपाईँको अलमोस्ट 500 प्लस किलोमिटर गुडिसकेको एकजना दाइलाई कन्भिन्स गरेको छु। उहाँ चाहिँ दाइ नगर दाइ हुनुहुन्छ, भित्र हुनुहुन्छ, एकदम जेन्युन ओनरसिप रिभ्यू दिनु लाग्नु भएको छ उहाँले। अब एडभान्टेज कस्तो छ, डिसएडभान्टेज कस्तो छ त्यो पनि बुझिहेरौँ होइन। र यस्तै भिडियो कन्टेन्टको लागि you can search me in Facebook, Instagram र म आजकल टिकटकमा पनि जोडेको छु। र च्यानललाई पनि सब्सक्राइब गरिदिनु होला साथीहरू। र हामी अब एक्सट्रिम 125 को हामी ओनरसिप रिभ्यू सुरु गर्छौँ है त। नवराज दाइ, के छ दाइ हालखबर?
हेलो, ठिक छ, एकदम ठिक छ, एकदम ठिक छ।
सबै ठिक छ नि है दाइ? यो चाहिँ भ्लग चाहिँ मैले किन बनाउन खोजेको भने अब हिरोको एक्सट्रिम है, धेरैजनाले लुचाइदिएको बाइक 125 सिसीको सेगमेन्टमा हाम्रो नेपालमा भित्रिएको र धेरैजनाले ओनरसिप रिभ्यू चाहियो भने धेरैले मेरो कमेन्टमा गर्नुहुन्छ कि युट्युबमा।
राइट।
मेरो युट्युबमा नाम रहेको छ नेपाल हन्ट, हजुरलाई स्वागत गर्न चाहन्छु होइन। त्यही भएर हजुर पनि यहाँ हुनुहुन्छ, हिजो अस्तिदेखि ट्राई गर्छु भनेको नमिलेर है दाइ। र फाइनली तपाईँले लिनुभयो होइन, कतिमा केमा लिनुभयो त भनेर भन्ने कुराहरू के यो चाहिँ?
यो 295,000मा लिएको, 2,95,000मा लिएको।
हजुर, ओके
हिरो कम्पनीको 125 सिसीको एक्सट्रिम बाइक, अहिलेको नयाँ लुक्सको बाइक, राम्रो लुक्स छ। हेर्दाखेरि 125 सिसीमा यत्तिको राम्रो युनिक लुक्स मलाई जहाँसम्म लाग्छ अरू कम्पनीले निकाल्न सकेका छैन।
ओके
राम्रो लुक्स लाग्यो, यही बाइक मैले अहिले लिएको छु।
ओके। भनेपछि हजुरहरूले यो हजुरले भनौँ न यही ज्ञानेश्वरको सोरुमबाट यहीँबाट लिनुभयो नि होइन,
ज्ञानेश्वरकै यही ग्रिनल्यान्ड सोरुमबाट ल्याएको।
ग्रिनल्यान्डबाट लिनुभयो है। र साथीहरू, र प्लस तपाईँले यदि केही गरेर अरू प्रडक्टहरू पनि चाहिन्छ भने स्क्रिनमा नम्बर छ होइन तपाईँको, जस्तै अब अहिलेको 200 4V पनि छ, एक्सट्रिम 160 पनि छ। मैले प्रिभियस भ्लगहरूमा पनि यहाँको बनाइराखेको हुन्छु होइन। यसको चाहिँ अब तपाईँको लोकेसन भन्नुपर्दाखेरि ठ्याक्कै ज्ञानेश्वर चोक यहीँ छ, यहाँबाट जानुहुन्छ भने रातो पुल पुग्नुहुन्छ र लेफ्ट साइडमा हाम्रो सर्भिस सेन्टर भएको कारणले गर्दाखेरि यदि केही गरेर हिरोको कुनै पनि प्रडक्टहरू लिन आउनु चाहनुहुन्छ भने यहाँ आउनु सक्नुहुनेछ है। र प्लस नवराज दाइ, मैले अर्को एउटा कुरा सोध्न कोसिस गरेको कि चाहिँ होइन, तपाईँको कति किलोमिटर गुड्यो त अहिलेसम्ममा?
यो 500 किलोमिटर कुर्याएको छ जम्मा, भर्खरै रिसेन्टली ल्यायो, 500 किलोमिटर गुड्याएको छ।
हजुर, भनेपछि आज ठ्याक्कै सर्भिसिङ गर्न आउनुभयो होइन, फर्स्ट सर्भिसिङ है।
सर्भिसिङ गर्न आएको हो।
र अनि प्लस अब तपाईँलाई बडीहरू लुक्सहरू त राम्रै लाग्यो भनेर भन्नुभएको छ है।
लुक्स त एकदमै सुपर लुक्स, एकदम राम्रो लुक्स छ, मन परेको छ लुक्स चाहिँ, एकदम स्पोर्टी लुक्स छ कि।
अनि कसैलाई के भन्न चाहनुहुन्छ त, के किन्नुहोस् नकिन्नुहोस् भन्नुहुन्छ नि एउटा आफ्नो?
यस्तो छ, अब मोटरसाइकलको लागि जो इन्ट्रेस्टेड हुनुहुन्छ उहाँले यो हिरो कम्पनीको एक्सट्रिम 125 आइ त 160 सिसीको लिँदा चाहिँ ठिक जस्तो लाग्छ मलाई। स्पेसली यसको लुक्स चाहिँ एकदमै युनिक छ। अरू कम्पनीले 125 सिसीमा यत्तिको राम्रो लुक्समा बाइक निकाल्न सकेका छैन जस्तो लाग्छ मलाई। यो कम्पनीले चाहिँ एकदमै राम्रो लुक्स निकालेको छ, स्पोर्टी लुक्स छ, एकदमै युनिक, एकदमै सुपर्ब लुक्स छ। त्यसले गर्दा यो लुक्सको कारणले गर्दाखेरि पनि यङ्स्टर्सहरूलाई चाहिँ म यो बाइक किन्नु भनेर चाहिँ सुझाव दिन चाहन्छु। एकदमै राम्रो लुक्स।
ओके। र प्लस अब हामी सर्भिस सेन्टरतिर पनि जान्छौँ दाइ होइन। अब तपाईँले कुन चाहिँ कलरको भेरिएन्ट लिनुभएको छ?
मैले ब्लू कलरकै लिएको छु।
ब्लू कलरको लिनुभएको छ।
हजुर,
ओके, त्यहाँदेखि हामी बाहिर जान्छौँ र तपाईँको अलिकति टेस्ट ड्राइभहरू पनि लिन्छौँ होइन, के कस्तो रहेछ नि बुझ्छौँ है त दाइ।
No problem, no problem.
Yes guys, हाम्रो नवराज दाई पनि यहीँ हुनुहुन्छ। चाबी चाहिँ यस्तो पाउनु सक्नुहुन्छ, सबैलाई थाहा भएको कुराहरू हो। 125 सिसी सेगमेन्टमा हिरोको एक्सट्रिममा यस्तो चाबी पाउनुहुन्छ है। र तपाईँलाई सर्भिस सेन्टर पनि यहीँ अगाडि भएको कारणले गर्दाखेरि एउटा ओनरसिप रिभ्यू बनाऊ भनेर धेरैले भन्नु भएको थियो है। यो चाहिँ तपाईँको अघि नै हामीले हिरोको सोरुम जुन देखायो ज्ञानेश्वरमा, त्यहाँबाट सिधा यता आउनुभयो भने तपाईँले यो कालपुल जाने बाटोमा भित्रपट्टि यो हिरोको सोरुम भेट्नुहुन्छ है। र अब दाईसँग पनि यसो कुरा गरौँ, चाबी चाहिँ यहीँ छ है दाई। फेरि पनि स्वागत गर्छु म तपाईँलाई मेरो च्यानलमा। दाई, अब फर्स्टमा चाहिँ अब नराम्रो कुरा भन्दा पनि राम्रो कुरा गरौँ। कतिपय अब जुनै बाइक पनि भनौँ न, जुनै कम्पनीको बाइकको स्पेसलिटी आफ्नै हुन्छ होइन, चाहे त्यो अरू यामा होस्, चाहे त्यो अरू बजाजकै होस्, इभन केटिएमको पनि होइन। मलाई पनि पर्सनली एकदम मन परेको बाइक यो। अब अलिकति 125 सिसी भएपछि ट्याक्स पनि कम लाग्ने भयो होइन। र त्यो अनुरूपमा अलिकति लुक्स वाइज पनि तपाईँले अघि नै भनिरहनु भयो नि होइन, लुक्स वाइज पनि अब अलिकति मिडल क्लास फ्यामिलीले एफोर्ड गर्न सक्दैन कि होइन। तपाईँको केटिएमहरू पनि अलिकति महँगै छ। अब तपाईँको अहिले आएको NS 400हरूदेखि लिएर त्यो पनि महँगै छ होइन। तपाईँलाई चाहिँ होइन यसमा एकदम मन परेको लुक्स बाइक अरू के छ त तपाईँको?
लुक्स हो। अनि अर्को कुरा यसको माइलेज, माइलेज यसले चाहिँ 55देखि 60 दिँदो रहेछ।
हजुर, यो सिटी राइडमा पनि होइन, इभन भनेपछि तपाईँले यो 500 किलोमिटरमा यहाँ सिटी राइडमा मात्रै चलाइरहनु भएको छ, अन्त चलाउनु भएको छैन होइन?
हो, सिटी राइडमा पनि चलाइरहेको छु। हो, भ्यालीभन्दा बाहिर गएको छैन, सिटी राइड गरेको छु। सिटी राइडमा चाहिँ 55 दिएको छ। अब पहिलो सर्भिसिङको लागि म आज आएको छु होइन, 500 किलोमिटर गुडिसकेको छ।
55 दिएको छ है। हजुर,
पहिलो सर्भिसिङ गरिसकेपछि हेरौँ 55भन्दा माथि दिन्छ कि या तल देला कि या त्यही लेभलमा देला कि, let's see, हेरौँ न।
माथि पनि दिन्छ कि है है। अनि त्यसपछि अर्को एउटा कुरा सोध्न मलाई, जस्तै अब यसको सिट त अब धेरैले भन्नुहुन्छ नि त होइन, अलिकति अग्लो छ। इभन इन्डियामा चाहिँ अब अलिकति सिङ्गल सिट पनि आइसकेको छ है, इन्डियामा अहिले भर्खरै लन्च भएको छ होइन।
ओके।
किनभने धेरैको एउटा चासोको विषय हुन्छ कि अलिकति नेकेड सिरिज भाइबको बाइकमा तपाईँको अलिकति यो स्प्लिट सिटले चाहिँ अलिकति गाह्रो पार्छ कि भन्ने कुराहरू पनि, किनभने अब आफ्नो बच्चा बुढी होइन हुन्छ, अब एउटा फ्यामिली बाइक हो नि त, बाइक भनेपछि त अब आफूलाई मात्रै त होइन, कसै कसैले त्यसरी पनि युज गर्नुहुन्छ नि। यसमा चाहिँ अलिकति के पिलियन सिट पछाडि बस्ने मान्छेलाई अलिकति अप्ठ्यारो केही?
अब अप्ठ्यारो भन्नाले पछाडि बस्ने मान्छे चिप्लियो भने चाहिँ अप्ठ्यारो फिल भयो होइन।
हजुर,
त चिप्लेको चाहिँ मैले फिल गरेको छैन। मैले एक दुईचोटि फिडब्याक ल्याए पनि छु, लिँदाखेरि चिप्लेको छैन, चिप्लिँदैन भन्ने चाहिँ मैले फिडब्याक पाएँ होइन।
ओके, हजुर,
चिप्लिएको चाहिँ छैन, तर डेफिनेटली यो सिङ्गल सिटभन्दा अलिकति यो टु पिसेसवाला सिट चाहिँ अलिकति गाह्रो चाहिँ गाह्रै हुँदो रहेछ पछाडि बस्ने मान्छेलाई।
ओके
तर पनि लुक्स वाइज त फेरि पर्फेक्ट छ।
ओके। जस्तो तपाईँको हाइट चाहिँ कति छ अहिले? तपाईँको 6 फिट बढी नै छ होला है तपाईँ?
मेरो
हजुर,
5 feet 8 inch
5'8" inch है। त्यो भनेपछि तपाईँले त मजाले कभर गर्न सक्नुहुन्छ है।
कभर गर्न सकिन्छ, सकिन्छ, सकिन्छ।
इभन तपाईँको 5.5ले पनि मजाले कभर गर्न सक्छ होला है, सकिन्छ है, किनभने त्यतिको त्यो छ है। अनि अर्को एउटा के सोध्नु मलाई भने तपाईँको जस्तै अब 20,000 30,000 5,000 6,000 आरपिएममा, अलिकति बढी आरपिएममा जब तपाईँले थ्रोटल लिनुहुन्छ नि, तपाईँले यो यस्तो प्लास्टिक फिटेडबाट होइन, अलिकति यो त भनौँ न कार्बन फिनिसिङमा फाइबरमा हुन्छ नि, यसबाट फिनिसिङहरूबाट तपाईँले भाइब्रेसनहरू नोइजहरू पाउनु भएको छ कि छैन?
हो, भाइब्रेसन, यो भाइब्रेसन त पाएको छैन, तर नोइज चाहिँ अलिकति डिफ्रेन्ट काइन्ड अफ नोइज आएको हो कि भन्ने फिल चाहिँ मैले एक दुईचोटि गरेको छु होइन।
हजुर,
तर अब भर्खर नयाँ लिएको छु, सर्भिसिङ गरिसकेपछि अझै एक्ज्याक्टली थाहा हुन्छ।
ओके।
वास्तवमा त्यो कन्टिन्यू भइरहन्छ या त्यो रोकिन्छ थाहा हुँदैन अहिले होइन।
बेसी तपाईँले भाइब्रेसन कहाँनिरबाट पाउनुहुन्छ? फुट स्टेपबाट पाउनुहुन्छ कि हातकोबाट झुन्न गर्छ नि त्यस्तो तपाईँको?
यो अगाडिको यो भागबाट मैले पाइरहेको छु भाइब्रेसन।
ओके
अब भाइब्रेसन भन्नाले कस्तो भने बाइक थथर्किने या बाइक त्यो छुट्टै किसिमको आवाज दिने चाहिँ होइन कि भित्रबाट कता के आवाज आइरहेको हो कि भन्ने मैले फिल गरेको छु होइन। अब फर्स्ट सर्भिसिङ गरौँ, हेरौँ, त्यसपछि थाहा हुन्छ।
ओके, हजुर, ओके। अनि जस्तै तपाईँले यो जस्तै क्रुज कन्ट्रोल गर्नुहुन्छ नि, अघि त्यो भाइब्रेसन चाहिँ जस हायर आरपिएममा मात्रै आउने भयो, लो आरपिएममा आउने भएन होइन।
आउँदैन,
अनि यो सिटी राइडमा तपाईँले जस्तै अब टर्न अराउन्ड यताउति गर्नुहुन्छ नि, अर्को सिटी ट्राफिक त धेरै छ हाम्रो यो काठमाडौँमा होइन, त्यस्तो बेलामा कस्तो महसुस गर्नुभएको छ? हातहरू गल्ने हुन्छ नि, यस्तो यस्तो आर्म्सहरू पेन हुने टाइपको ह्यान्डलिङले गरेर गाह्रो केही फिल गर्नुभएको छ?
त्यस्तो फिल भएको छैन, कम्फर्टेबल छ। यसको ह्यान्डल एकदम कम्फर्टेबल छ र यसको सिट पनि अब सिटी राइडमा अब नर्मल्ली मैले एक दिनमा केही नभए पनि 25-30 किलोमिटर म गुडिरहेको हुन्छु कम्तीमा पनि, कुनै किसिमको फिल त्यस्तो भएको हुँदैन।
हजुर, ओके, छैन है। अनि अर्को एउटा कुरा, जुन यो क्वालिटीहरू छ नि, जुन तपाईँले यो अब के अरे युज गरिरहनुहुन्छ नि डेली बेसिसमा यो किटहरूको होइन, यस्तो यस्तोहरू चाहिँ अलिकति के कमसल छ कि छैन कि बेटरै ठान्नुहुन्छ?
हजुर, हो, होइन ठिक छ, मलाई त पर्फेक्ट लागेको छ, ठिक छ,
जस यति प्राइस रेन्जमा यो हिरोको एक्सट्रिम ठिक छ भन्नुहुन्छ होइन?
एकदम ठिक छ। यतिको प्राइसमा यतिको बाइक पाउनु चाहिँ सुपर, एकदम राम्रो।
सुपर है। अनि ब्रेकिङको लागि के छ? अलिकति स्पिड हायर आरपिएममा जानु भएको छ, अलिकति स्किड हुने चान्सेसहरू त्यस्तोमा फिल गर्नुभएको छ?
होइन ब्रेकिङ म अहिले यो बिफोर फर्स्ट सर्भिसिङ भनौँ, यो 500 किलोमिटर गुडियो, यो समयसम्म चाहिँ मैले 40 किलोमिटर के अरे 40को स्पिडभन्दा माथि गएको छैन होइन।
हजुर, गएको छैन। हजुर हजुर, किनभने 500 भित्र भने जानु पनि भएन होइन।
40को स्पिडसम्म हिँड्दाखेरि चाहिँ बाइक त्यति भाइब्रेसन गरे पनि मलाई फिल भएको छैन र अर्को कुरो अनकम्फर्टेबल भएको पनि फिल भएको छैन।
ओके
अब हेरौँ फर्स्ट सर्भिसिङ गरिसकेपछि अब 40भन्दा माथिको स्पिडमा जाँदा कतिको डिफ्रेन्स पाइन्छ हेरौँ न एकचोटि होइन।
है, त्यो पनि हो है। तर ओभरअल तपाईँले जुन यो क्वालिटीहरू, यो क्वालिटीमा चाहिँ ढुक्कै हुनुहुन्छ जे होस् होइन?
होइन ठिक छ, म सेटिस्फाइड छु, रियली Very satisfied.
हजुर, सेटिस्फाइड हुन्छ है। Okay. अनि यो तपाईँको सस्पेन्सन छ नि जुन अब काठमाडौँको बाटोमा त तपाईँलाई थाहा छैन, अब सिटी एरियामा जानुभएको छ होइन, अब 500 किलोमिटर गुडे पनि खाल्टोहरू त धेरै छ तपाईँको, त्यस्तोमा यसले छ नि तपाईँको अलिकति पर्फर्मेन्स कस्तो पाउरहनु भएको छ अगाडि पछाडि बोथ सकहरूमा?
हो हो हो, होइन पर्फर्मेन्स राम्रो छ, ठिक छ। अहिलेसम्मको केसमा म सेटिस्फाइड छु, पर्फर्मेन्स ठिक छ।
ओके, भनेपछि तपाईँलाई बिल्ड क्वालिटीबाट मात्र अलिकति त्यो छ, न त सस्पेन्सन, ब्रेकिङ र तपाईँको हायर आरपिएममा अलिकति भाइब्रेसन आउने मात्र हो, न त अरू सबै ओभरअल ठिक छ भनेर भन्नुहुन्छ है।
अरू सब ठिक छ, एकदम पर्फेक्ट छ। म चाहिँ अब यङ्स्टर्सहरूलाई मोटिभेट गर्छु र एडभाइस पनि गर्छु, यो बाइक लिँदा हुन्छ, पर्फेक्ट छ।
ओके, हजुर, ओके। र अब ओभरअल हामीले त भनि नै हाल्यो, माइलेज पनि तपाईँले पाउनु नै भएको छ होइन। अब साइड गार्डदेखि लिएर सबै चिज यसको व्हिल बेसिस हुन्छ नि, यो अगाडि पछाडिको मड गार्डदेखि क्वालिटीदेखि लिएर एलइडीदेखि लिएर सबै चिज ठिकै छ होइन।
हो हो।
अब नराम्रो पक्ष, मेन नराम्रो पक्ष तपाईँलाई लागेको के त ल फर्स्टमा पोइन्ट?
यसको नराम्रो पक्ष भनेको तपाईँको यसको ट्याङ्की लुक्स राम्रो छ, तर यसको चाहिँ क्यापेसिटी अलिक कम रहेछ।
हजुर,
10 लिटर मात्रै रहेछ होइन, कमसेकम 13 लिटरसम्मको भइदिए भए हुन्थ्यो कि भन्ने हो मलाई होइन।
ओके, मच बेटर हुन्थ्यो है। हजुर
अनि अर्को भनेको चाहिँ यसले पिकअप बेला बेलामा त्यति राम्रो नदिया हो कि भन्ने फिल भएको छ मलाई।
हजुर,
जस्तो कि अब काठमाडौँमा धेरै ठाउँमा अलि ठुल्ठुला उकालाहरू पनि छन् होइन, ती उकालाहरूमा हेर्दाखेरि चाहिँ कमसेकम
ओके, हजुर। सिङ्गल लोड भन्नुभयो कि डबल लोड दुईजना चढ्दाखेरि?
होइन सिङ्गलमा पनि डबलमा पनि होइन, सिङ्गलमा हिँड्दाखेरि मैले सेकेन्ड गियरबाट फर्स्ट गियरमा ल्याउनै पर्छ होइन सिङ्गलमा हिँड्दा, डबलमा हिँड्दाखेरि त झन् ल्याउनै पर्यो, ल्याउनै परेको छ।
ओके ओके,
त्यो चाहिँ अलिकति यसको चाहिँ डिमेरिट हो भन्छु म।
हजुर,
कमसेकम सेकेन्ड गियरसम्ममा उकालो तानिदिन सक्ने भए भए यो बाइक सुपर्ब हुन्थ्यो।
सुपर हुन्थ्यो है।
तर let's see, पहिलो सर्भिसिङ गर्न आएको छु, पहिलो सर्भिसिङ गरिसकेपछि यसले अझ राम्रो पर्फर्मेन्स दिन्छ कि सेकेन्ड गियरमा पनि उचाल्न सकिन्छ कि हेरौँ न।
हजुर हजुर। तर अनि अर्को एउटा कुरा मैले भन्न चाहेँ यो बिचमा टोक्न चाहेँ, किन भन्दाखेरि तपाईँको अलिकति लुक्स वाइज बेटर छ होइन, अब एबिएस दिएको छ तपाईँको, अब भनौँ न अब के अरे एफआई दिएको छ होइन, नयाँ मोडल हो। अनि मान्छेहरूले चाहिँ के भन्न ठान्छ भने उनीहरूले चाहिँ कम्पेयर गर्न थाल्छन् क्या केटिएमको डुकहरूदेखि तपाईँको एनएस पल्सरहरूदेखि, किनभने यो त 125 सिसी सेगमेन्ट भन्दा अलिकति पावर नपुग्या हो कि भन्ने चाहिँ अलिकति फिल लुक्स वाइज चाहिँ फेरि छ है भन्ने चाहिँ छ क्या, धेरैको चासोको विषय है।
हो ओके, हो
त्यही भएर एकचोटि अब तपाईँलाई चाहिएको छ भने भनिहालेँ, स्क्रिनमा नम्बर छ, ज्ञानेश्वर आएर ग्रिनल्यान्ड अटो इन्टरप्राइज आउनुहोस्, यता टेस्ट ड्राइभ पनि गर्नुहोस्। अनि तपाईँको भनेपछि डिसएडभान्टेज भनेको मेनली त्यति मात्रै हो, अरू के पनि छैन तपाईँले।
त्यति मात्रै हो, तर त्यति मात्रै पनि फरेभर एभर हुन्छ भन्ने होइन।
हजुर
पहिलो सर्भिसिङ गर्न आउँदैछु, पहिलो सर्भिसिङ पछाडि इम्प्रुभ पनि भएको हुनसक्छ है, इम्प्रुभ पनि हुनसक्छ।
है, भयो भने पछि त्यसमै 1000 1500 किलोमिटर पछि फेरि पनि हाम्रो अर्को नयाँ भिडियो बनाउला है त।
फेरि अर्को फेरि फेरि बसौँला।
अब धेरैजनाको चासोको विषय हुनसक्छ, दाइले भनि नै हाल्नुभयो आफ्टर 500 किलोमिटर के कस्तो रहेछ सर्भिसिङ पछि हाम्रो अर्को भिडियो पनि लिएर आउला होइन। यो प्लेन सिटको लागि चाहिँ म एउटा जस्ट सजेसन दिन लागेको दाइ होइन, भए चाहिँ भयो भने अब त इन्डस्ट्रीतिर धेरै भ्लगरहरूले के गर्नुहुन्छ रहेछ भने अलिकति फर्म राखेर तपाईँको योभन्दा अलिकति राम्रो कुसनिङ राखेर अलिकति हाइट बढाइदियो भने तपाईँको पछाडि र अगाडिको मान्छेलाई सजिलो, बुझ्नुभयो नि होइन।
हो ओके ओके ओके,
अनि त्यसमा पनि अर्को एउटा एफजेडहरूतिर आउँछ तपाईँको अलिकति होइन, तपाईँको अलिकति डटेडवाला टाइपको होइन, यहाँ बिचमा डल्लो राख्यो भने पछाडिको मान्छे चाहिँ यो स्लिप नहुने चान्सेस, त्यति एउटा चाहिँ राख्न सकिन्छ।
डटेडवाला हो, स्लिप नहुने खालको।
अनि प्लस अर्को एउटा कुरा एउटा सजेसन मैले हजुरलाई दिन राखेको होइन, यो कालपुल एरियामा मेरो घर साइड पनि यतैतिर हो, यताबाट सिधा जानुभयो भने राइट साइडमा कालपुल छ, कालपुलमा व्याप एन्ड समथिङ के छ क्या त्यो चाहिँ होइन, ठ्याक्कै राइट साइडमै छ तपाईँको।
हजुर हजुर
जानुभयो भने यो धोबी खोलामा भत्किया पुल र कालपुलको बिचमै छ।
हजुर,
तपाईँको यो प्लास्टिक कोटेड गराउन सक्नुहुन्छ, 3000 देखि 4000सम्म मात्रै पर्छ, धेरै महँगो पनि छैन त्यो चाहिँ होइन। त्यो गर्नुभयो भने चाहिँ तपाईँले अलिकति लङ लास्टिङ हुन्छ कि भनेर कुराहरू है। अनि त अर्को एउटा डिसएडभान्टेज चाहिँ तपाईँले अहिले भाइब्रेसन भन्नुभयो नि, त्यो भाइब्रेसन चाहिँ सकभर भयो भने चाहिँ अर्को एउटा सर्भिसिङ गर्नुहुन्छ नि, त्यो सर्भिसिङमा चाहिँ तपाईँले यो सबै निकालेर तपाईँले मुनि भित्र टेपिङ गर्न सक्नुहुन्छ क्या।
हो ओके ओके, ठिक छ।
त्योतिर टेपिङ मैले इभन तपाईँको यो एक्सट्रिमको भ्लग बनाउँदाखेरि पनि भनौँ न, नयाँ बाइक आउँदाखेरि हाम्रो मनिष बदलले ग्रिन एन्ड अटो इन्टरप्राइज हाम्रो ज्ञानेश्वर सोरुममा बोलाउनु भएको थियो, त्यति बेला पनि मैले सजेसन दिएको यो दुई तिनवटा कुरा चाहिँ, किनभने एफजेडहरूदेखि लिएर यस्तो प्लास्टिक टाइपको तपाईँको जुन जति पनि नेकेड सिरिजहरू छ त्यसमा चाहिँ अलिकति तपाईँको भाइब्रेसन आउने बढी नै आउने कि पछि पछि गएपछि के, त्यसले गर्दाखेरि चाहिँ अलिकति मान्छे हुन्छ नि चलाउने मान्छे इरिटेट हुने कि, त्यो कारणले गर्दाखेरि चाहिँ यदि केही गरेर हुन्छ भने एउटा प्लास्टिक कोटेड ऱ्याप गर्ने, त्यसपछि यो भित्रहरू निकालेर यो जुन टेपिङहरू छ नि भित्र अर्को टेपिङ गर्न मिल्छ, त्यो गऱ्यो भने नटेरहरू चाहिँ बाट चाहिँ भाइब्रेसन चाहिँ अलिकति कम्ती आउँछ भन्ने कुरा।
हो हो टिपिङ गरिदिने,
हुन त अब हायर आरपिएममा जुनै बाइक पनि आउँछ, तर त्यो गयो भने चाहिँ अलिकति कम्ती हुनु भन्ने कुराहरू है।
हेरौँ न, त्यो पनि गरौँ न एकचोटि होइन।
हजुर हजुर। त्यसपछि अनि यहाँ एउटा प्लेन सिटमा त्यो पनि राख्यो भने तपाईँको फर्महरू राख्यो भने अलिकति बेटर हुन्छ भन्ने कुराहरू है। त्यसपछि दाइ मैले अघि नै एउटा के अरे सोध्न बिर्सेँ, तपाईँको रातिको भिजिबिलिटी कस्तो लाग्यो, तपाईँको नाइटको भिजिबिलिटी र डेको भिजिबिलिटी, त्यो एउटा चाहिँ अहिले मैले सोध्न बिर्सेँ।
होइन रातिको भिजिबिलिटी ठिक छ, ठिक छ होइन, ठिक छ, त्यसको लागि त ठिक छ। अब नयाँमा ठिक छ होइन, अब बिस्तारै हुँदै गएपछि थाहा छैन होइन, नयाँमा त एकदम ठिक छ।
हजुर
मैले यो माथिको मात्रै लाइट बालिरहेको छु, यही मात्रले सफिसियन्ट भएको छ,
हजुर, सकिनु भएको छ है। भनेपछि राति नाइटको भिजिबिलिटीको लागि पनि यसले पुग्छ भनेर भनौँ, हिरोको एक्सट्रिम 125ले रातिको लागि नाइट भिजिबिलिटी पनि ठिक छ भनेर भनौँ है।
पुग्छ, पुगिरहेको छ, पुग्छ, ठिक छ, यसको लाइट ठिक छ, हेडलाइट ठिक छ,
ओके हुन्छ दाइ, भयो भने 500 किलोमिटर त भयो, अर्को सर्भिसिङमा फेरि अर्को नयाँ भिडियो लिएर आउँला है। ल भ्युवर्सहरू, उहाँले जे भन्नुभएको छ त्यो अनुसारमा अनेस्ट रिभ्यू दिन लाग्छौँ हामीले चाहिँ होइन। त्यही भएर अब आउनुहोस् एकताल भिजिट गर्नुहोस्, यो सोरुम मात्र पनि होइन अन्त सोरुममा गरे पनि तपाईँले टेस्ट ड्राइभ गरेर लिएर जान सक्नुहुन्छ। अन्तिममा जाँदा चाहिँ के भन्नुहुन्छ त दाइ? ल
ठिक छ। अब बाइक एकदम राम्रो छ, यङ्स्टर्सहरूलाई किन्दा ठिक हुन्छ, पस्ताइँदैन भन्छु म होइन।
हजुर
अब भर्खरै मार्केटमा आएको छ, यसको अब पार्ट्सहरू कतिको एक्सपेन्सिभ छ थाहा छैन, अब एक दुईचोटि सर्भिसिङ गरेपछि थाहा हुन्छ होइन, अर्को सर्भिसिङमा हामी गरौँला कुरा।
भयो भने त्यो सर्भिसिङ पनि भन्नुलाई। हजुर अँ दाइ
ठिक छ। ओभरअल भन्नुपर्दाखेरि बाइक लुक्स वाइज एकदमै पर्फेक्ट छ, मार्केटमा हिँड्नलाई रमाइलो छ, यो बाइक लिएर हिँड्नलाई राम्रो छ। भर्खरै आएको बाइक हो, नयाँमा पक्कै पनि चलिरहेछ, चल्छ र चल्छ पनि भन्ने मलाई लाग्छ। ठिक छ, ठिक छ, ओभरअल भन्नुपर्दाखेरि पर्फेक्ट छ, ठिक छ, लिँदा हुन्छ।
पर्फेक्ट छ है। ल साथीहरू, भयो भने अब नेक्स्ट भिडियोको साथ फेरि पनि आउला। कलर भेरिएन्ट अर्को ब्ल्याक पनि छ होइन, रेड पनि छ, एबिएस पनि छ, नन एबिएस पनि छ होइन। अब लास्टमा अर्को एउटा सिङ्गल सोध्नु मलाई है त है, is it value for money bike 3 लाखको रेन्जमा?
हो, ठिक छ, पर्फेक्ट छ, ठिक छ।
पर्फेक्ट छ है। र अर्को एउटा लास्ट फेरि कुरा त 10 आउट अफ कति दिनुहुन्छ यसलाई चाहिँ? ल
पर्फर्मेन्स वाइज यसलाई 7 आउट अफ 10
7 आउट अफ 10। अनि 3 नम्बर चाहिँ नदिनु त, त्यो चाहिँ अब 500 किलोमिटर पछि हेरौँ होइन कस्तो हुन्छ, किनभने अलिकति हजुर
हेरौँ होइन। अहिले सुरुमा है यो 500 किलोमिटरभन्दा अगाडि चाहिँ 7 आउट अफ 10 दिइरहेको छु।
हजुर
अब फर्स्ट सर्भिसिङ पछाडि हेरौँ, 8 या 9 आउट अफ 10 पनि हुनसक्छ है, होइन।
ओके है। ल हुन्छ दाइ, अब भयो भने अर्को नेक्स्ट सर्भिसिङमा होइन, अब हाम्रो सर्भिस सेन्टर पनि यहीँ छ होइन, अलिकति छिटो छिटो भयो, अब कसो हुन्छ हाम्रो भ्युवर्सहरूलाई देखाउनु त हो नि होइन, राम्रो नराम्रो पछि हामीले भनिदिनु भयो होइन, त्यो अनुसारमा हजुरहरूलाई म thank you दिन चाहन्छु।
हजुर,
र भयो भने 1500 किलोमिटर अथवा 2000 किलोमिटर चाहिँ फेरि पनि नेपाल हन्ट च्यानलमा फेरि पनि दाइसँगै यसको ओनरसिप रिभ्यू भिडियो लिएर आउँछु है त दाइ। Till then नमस्ते दाइ, have a good day, bye bye.
thank you, thank you so much, thank you, same to you.